नेपाली कलाकारिता क्षेत्रमा लामो समयदेखि सक्रिय कलाकार आर पी भट्टराईको निधन भएको छ। 4 दिन अगाडि उनी काठमाडौँबाट आफ्नो घर विराटनगर गएका थिए। बिहिबार बेलुकी फुपूको घरमा गएका आरपी बिहान मृत अवस्थामा भेटिएका थिए। हास्य कलाकार दीपक राज गिरीले खबरको पुष्टि गर्दै भने, मलाई बिहान 8 बजे फोन आयो। बेलुकी खाना खाएर सुतेका आरपी बिहान मृत अवस्थामा भेटिएको खबर उनको फुपूको परिवारले दिएको छ। 42 वर्षका आरपी प्रेसर र सुगर रोगबाट पीडित थिए। उनी आफ्नो मोटो शरीरका कारण चिन्तित थिए। पछिल्लो समय उनले अभिनय गरेको चलचित्र छक्का पन्जा अहिले पनि सिनेमा हलमा चलिरहेको छ। उनले चलचित्र वडा नम्बर 6 लगायतका केही सफल चलचित्रमा काम गरेका छन्। हास्य सिरियल तितो सत्यमा काम गरेपछि उनको चर्चा चुलिएको थियो। यही सिरियलबाट उनलाई लादालाम उपनामले दर्शकले चिन्ने गर्थे। उनको श्रीमती र 2 छोरा छन्। उनले केही समय अगाडि आफ्नै आवाजमा एल्बम पनि सार्वजनिक गरेका थिए। उनको आवाजमा समावेश कालो रहेछु म पनि बोलको गीतको भिडियो केही हप्ता अगाडि मात्र युट्युबमा सार्वजनिक भएको थियो।